नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक परिदृश्य, काठमाडौँ महानगरपालिका, पछिल्लो समय देखिएको बालेनको क्रेज, यतातिर गएर चाहिँ भइरहेको कन्टेम्पोरेरी राजनैतिक दलहरूमा आम नेपाली जनताको चाहिँ वितृष्णा लगायतका विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राष्ट्रिय मुक्ति क्रान्तिका नेता सुमन साय्मी आज हामीसँग हुनुहुन्छ। स्वागत छ सुमन सर यहाँलाई।
नमस्ते जज बाबा।
जोजोलपा। सुमन सर, अब सबभन्दा पहिला चाहिँ सरसर्ती अस्ति इन्द्र जात्राको प्रसङ्गबाट चाहिँ सुरुवात गरौँ होइन। अब त्यहाँ त्यत्रो अब दिग्गज राष्ट्रिय अब राष्ट्रपति पुग्नु भएको ठाउँमा चाहिँ बालेन्द्रको एउटा टी सर्ट लगाएको भरमा त्यहाँ आम सर्वसाधारण गएको 10-12 जना युवाहरू भेला भएकोलाई चाहिँ देखिसकेन यो सरकारले होइन, त्यहाँबाट चाहिँ निकाल्नै पर्ने अवस्था चाहिँ सृजना भयो। बालेन्द्र शाहदेखि किन सरकार डराइरहेको हो कि अथवा चाहिँ के हो? अब न्यु रोडकै कुरा गर्ने हो भने पनि तपाईँले त कोरलाई अझ बुझ्नु भएको छ, फुटपाथकै कुरा गर्ने हो भने पनि त्यत्रो विरोध भयो, तर अल्टिमेटली जित फेरि बालेन्द्र शाहकै भयो होइन। सरसर्ती हेर्ने हो भनेदेखि खास कुरो के हो, कसरी बुझ्ने यी कुरालाई?
खास चाहिँ कस्तो भने अब बालेनजी स्वतन्त्रबाट जित्नु भएपछिको कुरा हो होइन, जुन चाहिँ म पनि स्वतन्त्रबाटै स्थानीय निकाय स्वतन्त्र हुनु पऱ्यो भनेर आएको बेलाको कुरा भयो।
हो हो
2 वर्षभित्रमा जुन किसिमको बालेनजीले आफ्नो काठमाडौँलाई व्यवस्थापन गर्दाखेरिको क्रेज त भइहाल्छ। मैले पनि राम्रो कुरालाई मैले एप्रिसिएटै गराएको थिएँ कि। अनि त्यसपछि इन्टेन्सनली यो इन्द्र जात्रामा चाहिँ हाई गर्न थालेपछि 2 वर्षमा मैले देखेँ, मैले पनि त्यो इन्टेन्सनले भएको कारणले त्यहाँ सामाजिक मतलब त्यहाँ चाहिँ द्वन्द्व आउला भन्ने किसिमले चाहिँ सोचेर चाहिँ त्यो जुन टी सर्ट लगाएर आएको कुरा गर्नुभयो नि तपाईँले, अब त्यो कारणले चाहिँ गरेको भयो।
हो हो हो
तर एउटा देशको प्रमुख मान्छेले चाहिँ त्यो चिजलाई हेर्न नहुने थियो कि अब कहाँ मेयर कहाँ केन्द्रीय सरकार होइन, एउटा 32 वटाको उहाँ मेयर हुनुहुन्छ, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यसरी द्वन्द्व गर्नुपर्ने अवस्था थिएन।
केन्द्र सरकार होइन, देशको प्रधानमन्त्री हुनुहुन्छ
त्यो टी सर्ट लाउने अधिकार त छ सबैलाई, तर इन्टेन्सनली भएको हुनाले त्यहाँ द्वन्द्व आउला भनेर गरेको
हो नि, त्यसलाई इन्टेन्सनली भन्न मिल्छ। अब बालेन्द्र शाह त यहाँ थिँदा पनि थिएनन् होइन, उनका पछिल्ला केही गतिविधिहरू नै हेर्ने हो भनेदेखि कतिमा चाहिँ तपाईँको उनले राम्रो गर्दा गर्दै पनि चुकेको अवस्था पनि रहेको छ।
थिएन।
यद्यपि के भने त्यो एउटा चाहिँ कन्फ्रन्टेसनको अवस्था चाहिँ सृजना हुने के केही भइहाल्यो भनेदेखि चाहिँ यतातिर मेयर साहबले चाहिँ आफ्नो स्टेटमेन्ट राखिहाल्ने, उतातिर उताबाट चाहिँ अर्को काउन्टर आउने।
होइन, त्यो यही जुन किसिमको स्थानीय सरकार र केन्द्रीय सरकारको द्वन्द्व भइरह्यो भने अब त्यसको बिचमा चाहिँ अब यो हुँदाखेरि इन्टेन्सनली त्यो होला भन्ने किसिमको मान्छेको प्रशासनको त्यो थियो। मलाई पनि सोधेको थियो इन्द्र जात्रामा के थियो भनेर। अब जात्रामा राजनीति गर्न पाइँदैन हेर्नुहोस् होइन, हाम्रो जात्रा भनेको राष्ट्रिय जात्रा हो होइन, त्यो जात्राभित्र राजनीति पहिला त्यस्तो त केही भएको थिएन। जबदेखि बालेनजी आउनु भएदेखि जुन किसिमको ब्यालेन्स हाई हाई गर्न थाल्यो होइन, अब यो एउटा व्यक्तिको गुणगान गाए जस्तो फिल गरेँ, त्यहाँ क्रेज पनि छ। नत्र यो कस्तो भने एकजनाले ताली बजाएपछि छ नि हजारजनाले बजाउँछ क्या, त्यो बिचमा उहाँहरूको जुन स्ट्राटेजिकल्ली देखिरहेको थियो होइन।
ओ बालेन्द्र शाहले चाहिँ काठमाडौँ महानगरपालिकामा साँच्चै नै राम्रोसँग काम गर्दै गइरहेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ राजनैतिक दलहरूलाई एउटा किसिमको डर त्रासको अवस्था चाहिँ सृजना भइरहेको छ। त्यही कारणले गर्दाखेरि उनको क्रेज पनि हाई हाई हुँदैछ, अझै राम्रो हुँदै गइरहेको छ क्रेज भनेर बुझ्न सकिएला।
होइन, उहाँ सुरुदेखि नै सोसियल मिडियाबाट आउनुभएको हुनाले होइन, उहाँ एउटा स्टन्टबाट चाहिँ आज मेयर हुनुभयो, तर उहाँले राम्रो काम पनि गरेकोलाई एप्रिसिएट गर्नुपर्छ होइन। जुन अहिले काम भइरहेछ ठिक छ, नो वरिज, राम्रो काम गर्नलाई हामीले एप्रिसिएट गर्नुपर्छ। जुन किसिमको यो स्टन्टबाजी छ नि, अब टुक्चा खोला भेटायो भन्दाखेरि टुक्चा खोला नदेख्ने मान्छेले साँच्चीकै भेटाए जस्तो हुन्छ। अब बालेनले चमत्कार गर्यो भन्दाखेरि अलिकति बनाएको देखाउँछ, त्यसपछि हुँदैन। त्यस्तो सोसियल मिडियाको स्टन्टबाजी पनि धेरै गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। जनतालाई त विकास चाहन्छन्, व्यवस्थापन चाहन्छन् होइन, त्यो गरेको यो चिजले गर्दाखेरि मान्छेहरूले बुझ्न थाले कि पहिला चाहिँ त्यस्तो बुझेको थिएन, तर यहाँकै लोकल पिपुलहरूले पनि बुझ्न थाले कि हामीले त देखिरहेको छु, यता आउट अफ भ्याली बस्नेले त्यो देख्दैनन्। त्यो जुन स्टन्टबाजीले गर्दाखेरि
त्यो चाहिँ स्टन्टै हो, बालेन्द्र शाहको स्टन्टै हो,
स्टन्टबाटै आएको भयो, उहाँले कुनै कर्मशील राजनीति गरेर आएको होइन नि त होइन। अब होइन, जेनरली काम उहाँले मुद्दा उठाएको मैले अहिले पनि राम्रो भन्छु कि जुन मुद्दा उत्खननको त्यो उहाँले मुद्दा उठाउने कुरा सबै ठिक छ कि सबै ठिक छ, तर रणनीतिक रूपबाट प्रक्रियागत रूपबाट त्यो गलत भएको अवस्था पनि छ।
तर जेन्युनली काम त गर्न थालेका छन् नि भनेर बुझ्न सकिएला नि त। जस्तै तपाईँले टुकुचाको उत्खननको कुरा गर्नुभयो होइन, त्यो टुकुचा खोल्नु, टुकुचा है त्यो भयो, त्यस
किनकि उहाँले पूर्वाधार विकल्पहरू सबै तयार गर्नुपर्छ कि जुन टुक्चा खोलाको मैले कुरा गरेँ नि, टुक्चा खोलाको त 135 वर्ष अगाडिदेखिको कुरा भयो त्यो, जुन राणाकालदेखि जुन गम्बोज बनाएर फिल्मै नदेखिसकेको कुरामा त्यहाँ पूर्वाधार बनाए कसले? सरकारले बनाउन लगायो। अनि त्यहाँ चाहिँ अब मुआब्जाको कुराहरू आउँथ्यो। अनि जुन संविधानले प्रोटेक्ट गराएको छ नि, धारा 25 र 37 दिइरहेछ, संविधान त सबैले पालन गर्नु पर्यो। त्यो तयार नहुँदाखेरि फुटाउँदाखेरि बिजोग भइरहेछ। अर्को एउटा कुरा छ तपाईँको छ नि, बालेनजीले राम्रै काम गर्ने हो भने जुन लिङ्कन स्कुलले चाहिँ सडकै कब्जा गरेको ठाउँ चाहिँ बालेनले डोजर चलाएको छैनन् उहाँ रवि भवनमा, यो त्यो काम गर्नु न, त्यो काम गरेर भए राम्रो हुन्थ्यो।
रवि भवनमा,
तर निजी सम्पत्तिमा गएर चाहिँ जुन शङ्खपुलमा हाने, हामी गएर कराउनु पऱ्यो, जुट्नु पऱ्यो, फेरि त्यहीँ जुन ठाउँमा भट्काएको त्यही ठाउँमा वाल लगाउनु पऱ्यो, उहाँ ब्याक हुनु पऱ्यो, किनकि कानुन विपरीत गयो नि त, संविधान विपरीत गयो। अब त्यो चिजलाई चाहिँ उहाँले मनन गर्नुपर्छ होइन। उहाँले गरेको कामहरूमा 50% राम्रै छ अहिले पनि, व्यवस्थापन जुन गरिरहेछ। अब फुटपाथको कुरामा आइरहेछ तपाईँको न्यु रुटको, अब अध्ययन गर्दाखेरि फुटपाथ चाहिन्छ त्यहाँ, त्यो फुटपाथ पछिको समस्याहरू के के छ भन्ने पनि समाधान गर्ने दायित्व त महानगरको हो नि छ नि त।
न्यु रोडको होइन, समस्या सृजना भएको छ।
अब पिक एन्ड ड्रपको कुरा छैन होइन, अब लोड अनलोडको समस्या देखिरहेछ, व्यापारिक समस्याहरू होइन। अब के गरी म त्यहाँ बिरामी भयो भने कोही मान्छे बिरामी भयो ट्याक्सी स्ट्यान्डहरू छैन, अब पार्किङ पुगेको छैन होइन। अब व्यापारिक हब हो, सबै 77 जिल्ला मान्छे त्यहाँ आउँछन्, ट्रान्सपोर्टेसनको व्यवस्था राम्रो छैन।
हो,
अब वृद्ध वृद्धहरूलाई चाहिँ केही गरी थाकियो भने कसरी जाने
अब त्यहाँ त तपाईँको भेहिकल फ्री जोन भनेर चाहिँ बनाउने भनिरहेछ नि त।
भेहिकल फ्री जोन गरिएको छ, त्यहाँ इलेक्ट्रिक भेहिकल चाहियो भनेर भनिरहेको छु पब्लिकलाई, मैले त्यो कुरा राखिदिइरहेको छु। किनकि देश विदेशमा त इलेक्ट्रिक भेहिकलहरू सानो सानो वाइडको छ नि, ल्याएर राखेको हुन्छ, त्यसमा बस्दा रमाइलो पनि हुन्थ्यो होइन। त्यस्तो ल्याएर राखेपछि मात्रै गर्न सकिन्थ्यो होइन। जुन किसिमको उहाँले काम गर्दाखेरि पूर्वाधार र विकल्प पनि दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो होइन। त्यो चिज फेरि आदिवासी आदिभूमि हो नि त, त्यहाँ त कल्चरल्ली कुरा हुन्छ, गुठियारहरू हुन्छ, उहाँले पब्लिक हेरिङ गर्नुपर्ने कुराहरू, जनतालाई सूचीकृत गर्नुपर्ने कुरा अधिकारहरू छ, राइट टु इन्फर्मेसनको कुराहरू छन्, हाम्रो यसरी बन्न लागेको छ भने भिजुलाइज गर्नुपर्ने कुराहरू, बजेट कतिमा बन्न लागेको छ भन्ने कुरा सूचीकृत गर्ने कुराहरू उहाँले राख्नु भएको छैन कि त्यो गर्दाखेरि विवाद आएको हो खास चाहिँ होइन। अब त्यहाँको समस्या भनेको त्यही हो कि अब यहाँ हामी जानु पऱ्यो भने कसरी जाने, न पार्किङ छ न केही पनि छैन। न्यु रोड त जानु मन लाग्छ, अहिले त भाटभटेनी जान्छु म, बिग मार्ट जान्छु म, व्यापारिक हब त बिग्रियो होइन। अब समस्या थुप्रो छ कि त्यहाँ पनि छ नि, त्यो चिजलाई चाहिँ उहाँले व्यवस्थापन गर्ने पहिला जमर्को गर्नुपर्थ्यो होइन। हामी यसरी गरिदिन्छौँ, पब्लिक हेरिङ गर्नुपर्ने थियो कि अब त्यहाँ त पुरै पब्लिक हेरिङ पनि छैन, मैले जे गरेँ ठिक हो भन्ने किसिमले जाँदाखेरि द्वन्द्व भएको पनि हो कि त्यहाँ।
हो, तर उनले गर्न खोजेको चाहिँ नराम्रै हो भनेर चाहिँ भन्न मिल्दैन है।
नराम्रो होइन, नराम्रो हो भन्न मिल्दैन।
अब यो अहिले यो चाहिँ जुन यो 40 मिटरको मापदण्ड खोला किनारको भन्ने किसिमका कुराहरू पनि आइरहेको छन् नि होइन, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
मैले त 10 वर्ष अगाडिदेखि भनिरहेको छु, नीतिगत रूपबाट यहाँको भूमि लुट्न खोज्दैछ भनेर मैले नेवाः भूमि लुटिरहेछ, यहाँको आदिवासीहरूको भूमि लुटिरहेछ, कहिले शिक्षाको नाममा कहिले स्वास्थ्यको नाममा।
अब यसलाई चाहिँ 40 मिटरसँग चाहिँ कसरी जोडेर हेर्ने?
अब मैले जे जोडेको यो भूमिसँगै जोडेँ कि, किनकि भूमि
त्यो त पछि बसेको घरहरू भए, पछि बसेको बस्ती भयो नि त।
होइन पछि बसेको भन्दा पनि सरकारले पर्मिसन दिएर राखेको घरहरू भयो कि। थप 20 मिटर भनेको माग दाबी नगरेकै चिजहरू न्यायालयले जुन किसिमको अव्यवहारिक त्रुटिपूर्ण निर्णय गरेकै हो, त्यो खारेजै हुनुपर्छ भन्छ अहिले पनि म। अनि जुन मैले सडकको मापदण्डको कुरा गरिरहेको छौँ, हामीले त मुद्दा जितेको थियौँ 74 साल 6 महिना 2 गते त फुल बेन्चबाट निर्णय गरेर सरकारलाई निर्देशाङ्क आदेशै जारी भइसकेको छ होइन। तर सरकारले त्यसमा सुनवाई गरिरहेको अवस्था छैन। मुआब्जा दिन सक्दैन भन्छन्, हाम्रो जनताको सम्पत्ति त कब्जा गरेर राखेको छ। अहिले हेर्नु 50-50 मिटर छ, कलङ्कीबाट नागढुङ्गा, तपाईँ साउखुसीबाट टोखा, अन्त हाम्रो चाबेलबाट साखु गर्दाखेरि त धेरै समस्या भयो नि त। न बेच्न सकिन्छ न बनाउन सकिन्छ हेर्नुहोस् होइन, न अंश बन्द गर्न सकिन्छ, मापदण्डभित्र परेको अंश बन्द पनि नगरिदिने होइन। त्यो हुँदाखेरि धेरै समस्या, सामाजिक समस्याहरू पनि आएछ, मानसिक तनावहरू भइरहेछ। ब्याङ्कमा लोन लिनेहरूले अहिले थप 20 मिटरमा समस्या आएछ, कल आइरहेछ होइन, कल आइरहेछ अहिले, त्यो कोलाटर भएन कि पैसा तिर्न आऊ कि अर्को कोलाटर ल्याऊ भनेर मानसिक तनाव दिइसकेको छ ब्याङ्कले। ब्याङ्कले पनि बिचरा के गर्ने, अब भ्यालु नभएको प्रपर्टी राखेर पनि ब्याङ्कले पब्लिक मनीमा खेल्न त पाइएन।
पाइएन।
अब त्यो चिज ब्यालेन्जीले यो कुरालाई हेर्नु भएन कि पहिला उहाँले बालेनजीले
उहाँ त अब उहाँले चाहिँ सोसियल मिडियाबाट
सूचना निकालिदिनु भयो, त्यो पनि कस्तो एकल निर्णय गरेर जुन मेयर स्तरबाट निर्णय गरेर गर्दाखेरिको समस्या हो कि उहाँले अदालतको
उहाँले चाहिँ यो कुरालाई तोडमरोड गरिसक्नु भएको छ।
अनि
अब चाहिँ क्षतिपूर्ति दिएर मुआब्जा दिएर मात्रै गर्न पाइन्छ भनेर चाहिँ।
अब त्यो उहाँले भन्नु त भयो, त्यो उहाँ सुध्रिनु भएको हो होइन। अब क्षतिपूर्ति र मुआवजा पनि फरक छैन भने उहाँलाई पनि थाहा छैन कि क्षतिपूर्ति भनेको घरको बनाइसकेपछि सिलिङको क्षति त्यो पनि डिप्रिसिएसन घटाएर, अब जग्गा जमिनमा बाली नालीको क्षति दिन्छ, जमिनको दिँदैनन्। जमिनको चाहिँ ट्याक्स लिने सरकारले, अनि जमिनको क्षतिपूर्ति मुआवजा दिने नदिने, मुआवजा चाहिँ चाहियो। हामीले कुरा उठाएको यही कुरा हो होइन। अब सडक र खोला किनारको मान्छे जनता त एउटै हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो, अब थप 20 मिटरले खोला किनाराको जनतालाई न्याय दिलाउनलाई चाहिँ भ्याकेटमा जानुभयो उहाँ होइन, पुनरावलोकनमा जानुभयो सरकारले। अब सडक छेउको जनता चाहिँ अनागरिक भयो यहाँ, किनकि उहाँहरूले मुद्दा जित्दाखेरि क्याबिनेट लगाएर समाधान गर्नुपर्ने काम भने त उहाँहरूले गर्नु भएन। अब सरकारले पनि के गर्यो भने भोट ब्याङ्कको राजनीति गरिरहेको देखियो, लाखौँ दसौँ लाख मान्छे त्यहाँ प्रभावित देखिसकेपछि यो सेटिङमा भए हो कि जस्तो हामीलाई लागिरहेछ। किनकि सरकारी भ्याकेटमा चारवटा निकालय गरेको थियो महापालिकालाई, सरकार भ्याकेटमा गएपछि त्यो निर्णय त सरकारको पक्षमा आइदियो भने त भोट ब्याङ्क त बन्यो, तर अरू सडकको नागरिकलाई अनागरिक भयो। मापदण्ड त मापदण्ड नै हो नि त होइन। सरकारसँग पैसा छैन, मुआवजा दिने पैसा छैन भने कब्जा गर्ने अधिकार त संविधानले दिएको छैन नि। 20औं वर्ष कब्जा गरेर राखेको छ हाम्रो, त्यहाँको समस्या उहाँहरूले हेर्नु भएन। फेरि नक्सा
त्यो भन्नाले कसरी बुझ्ने त्यसलाई अझै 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 सिम्प्लिफाईको
मापदण्ड सडक छेउमा जुन 50 मिटरको मापदण्डमा तपाईँ घर टाढा बनाउनु पाइँदैन, नक्सा पास हुँदैन।
पाइँदैन, हुँदैन।
अनि महानगरपालिकाले डोजर लिएर फुटाउन आउँछ नक्सा पास विपरीत भनेर। आफ्नै प्रपर्टी, ट्याक्स तिरेको प्रपर्टी होइन, मुद्दा जिताएर ल्याइसकेको प्रपर्टी होइन, त्यसमा नै आफूले भोग गर्न नपाएपछि त्यस सम्पत्तिमाथि कब्जा त गरेर राख्यो नि त
स्वत रूपमा चाहिँ त्यहाँको नागरिक चाहिँ सडकमा आउने भयो।
आयो। त्यो यो चिजलाई सरकारले किन ध्यान दिइरहेको छैन र अब खोला छेउको लागि किन दिइरहेछ नि त होइन? खोला छेउको पनि नागरिक हो, त्यो सडक छेउको पनि नागरिक हो। खारेज गर्ने हो भने सडक तथा खोला मापदण्ड खारेज हुनैपर्छ। यदि सरकारलाई चाहिन्छ भने जनताले सहमति गराएर मुआवजासहित व्यवस्थित गरेर मात्रै लिन पाइन्छ, सम्पदाहरू नमासिकन होइन। सम्पदा स्थल छ भने प्रिजर्भ गर्नु पर्यो। विकास भनेर अब सम्पदै सिद्ध्याउनु त भएन, हाम्रो संस्कृति सभ्यताहरू सिद्ध्याउनु त भएन,
भन्नाले त्यसलाई चाहिँ सडक र खोला भनेर चाहिँ छुट्याउन पाइएन भन्ने किसिमको कुरा।
पाइएन पाइएन। मैले 10 वर्ष अगाडिदेखि हाम्रो अन्याय भयो भने आवाज उठाइरहेको थिएँ। इभन अब ल सडक खोला छेउको मापदण्ड अहिलेको हालसालै कुरा गरिदिन्छु है म। त्यो टङ्केश्वरमा सार्वजनिक प्रयोजनको लागि चाहिँ सभ्यता नमासिने, उहाँले टोइलेटहरू बनाउने, कवर हल बनाउने महानगरबाट भइरहेछ, स्थानीय सरकारबाट भइरहेछ। अनि फेरि बालेनजीले के भन्छ, थप 20 मिटरमा अब त्यो चाहिँ बनाउनु पाइँदैन भनेर पनि भन्नुहुन्छ उहाँले। अनि महानगरपालिकाले चाहिँ स्थानीय सरकारले चाहिँ टोइलेट बनाएर चाहिँ त्यो ढल तल राख्नु भने खोलामा पठाउने, अनि कसरी संरक्षण भयो यो?
खोलामा पठाउनु मिल्ने
उहाँहरू त्यहाँतिर किन ध्यान दिइरहेको छैन? अहिले खोला छेउ हेर्नु जानु, सार्वजनिक प्रयोजनको लागि भने टोइलेट सबै त्यहीँ छ, अनि कवर हलहरू छ हेर्नुहोस् होइन।
छ।
अब कति संरचना बनाएर राखेको छ, अनि स्थानीय सरकारले बनाउनु पाइने हो र भने नि त्यो त हाम्रो सभ्यता त जोगिँदैन नि त्यसले त, जनताले मात्रै गरेर होइन नि, जनताले त बनाएन,
जनताको प्राइभेट प्रपर्टी चाहिँ बनाउन नपाउने, सरकारले चाहिँ किन गर्ने त त्यो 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 ठाउँमा, त्यो ठाउँलाई त्यत्तिकै नै खुल्ला राखिदिनुपर्छ भन्ने किसिमको बुझाइ।
त्यो गर्न पाइँदैन नि, ओपन स्पेस हुनुपर्छ। त्यो अझ त्यो जुन किसिमको अहिले पार्क सार्क बनाएको छ नि, खोला मिचेकै हो नि त,
एक्सर्साइजहरू गर्नको लागि।
त्यो खोला मिचेकै हो नि त। त्यो खोला साँघुरो भएर आज खोला सफा नभएपछि आएको बाढी हो नि त त्यो त। पहिलेको वाइट त ठुलो थियो नि त खोलाको वाइट होइन, अहिले साँघुरो बनायो, कुनै ठाउँ 12 मिटर छ, कुनै ठाउँ कति छ कति कति छ, थोरै भइसक्यो। त्यो मिचेको त उहाँहरूले अझ भन्नुभएको छैन कि सरकारले नै मिचेको छ कि त्यो। अनि अब परापूर्वकालदेखि बसेका कानुनभन्दा पहिला बसोबास गरेकाहरू आदिवासीहरू पनि छ कि त्यहाँ। अब उहाँहरूलाई चाहिँ मुआवजा नदिकन पेल्न खोज्दैछ कि यो थप 20 मिटर भन्दा पनि 65 सालको 20 मिटरमै त्यति धेरै मुआवजा तिर्नुपर्ने थियो, सरकारले नदिकन चाहिँ पेल्न खोज्दैछ। त्यो त संवैधानिक अधिकारबाट वञ्चित भयो नि त्यो उनीहरू होइन। अब 62-63 सालमा अतिक्रमण त्यो गरेर बसेका जुन बाबुराम भट्टराई र प्रचण्डले बोलेको छ नि त, काठमाडौँमा घर दिन्छु भनेर ल्याएको छ नि, तिनीहरू बसेकोलाई चाहिँ सुन्न सकेको छैन कि। तिनीहरूलाई चाहिँ फेरि कस्तो व्यवस्था गराएछ भने उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ अरे अतिक्रमण गरेकोहरूलाई। उहाँहरूले चाहिँ घर बनाएर तिस्चुङमा लगाएर र के इचुङमा लगाएर राख्नुपर्छ भनेर बोलेको छ। अब परापूर्वकालदेखि बसेका यहाँका स्ववासीहरूलाई चाहिँ छैन, स्ववासीको कानुन त बनाएन सरकारले। यहाँ सुकुम्बासी कानुन बनायो, देशभरि नभएकालाई बनायो। जुन स्ववासीहरू भूमि संरक्षक हो उनीहरूको कानुनै छैन उठाउने, त्यो तरिका भएन नि।
उनीहरूलाई चाहिँ उठाउने।
हामीले त्यो बुझेको के भने यहाँका आदिवासीहरूलाई चाहिँ भूमिहीन बनाएर सुकुम्बासी बनाएर चाहिँ जुन दास मानसिकतामा राखेर शासन गर्ने नीति ल्याइरहेको जस्तो देखियो कि यहाँ।
यसको लागि अब के त के गर्नुपर्ने चाहिँ खास के हो त? अब अहिले अब यसरी चाहिँ यो चाहिँ 40 मिटरको कुराहरू आइरहँदाखेरि पनि तपाईँले भन्नु खोला र सडकलाई चाहिँ एउटा हिसाबले चाहिँ हेर्नु पर्यो होइन, कसैलाई चाहिँ स्ववासीलाई चाहिँ यतातिर उठीबास लाउने अनि त्यसपछि फेरि अर्को कुराहरू चाहिँ गर्ने भनेर हुँदैन भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ गर्नुपर्ने चाहिँ खास के हो?
गर्नुपर्ने के भने यो देश सबैको हो भनेर एउटा चाहिँ प्रणाली तयार हुनु पऱ्यो कि। त्यही भएर हामीले राष्ट्रिय मुक्ति क्रान्ति भनेर भने कि यो देश बन्दाखेरि विभिन्न आदिवासी, थारू, मधेसी सब मिलेर नेपाल बनायो कि।
हो,
अहिले हेर्नु एकल शासन चलाइरहेछ, त्यो पनि सीमित।
अब तपाईँहरू राजेन्द्र महतो र सुमन साय्मी अहिले एक हुनुहुन्छ होइन यो विषयलाई लिएर।
अब हेर्नु उहाँहरू पनि नेपाली हो, मधेसी नेपाली हो, त्यो हाम्रो सभ्यताहरू छ, मिथिला सभ्यता नेवार सभ्यताको इन्टरकनेक्सन छ होइन।
हो हो,
अहिले जुन किसिम
यो मिलाप चाहिँ के भयो खास, किन के कारणले गर्दा? किनभने सरसर्ती हेर्ने हो भने केही समय अगाडिसम्म पनि सुमन साय्मी एउटा किसिमको एउटा डिस्कोर्स बोकेको, एउटा फिलोसफी बोकेको मान्छे, अर्को यतातिर चाहिँ राजेन्द्र महतो फेरि अर्को किसिमको चाहिँ एउटा विचार बोकेको मान्छे। राजेन्द्र महतोकै कुरा गर्ने हो भने विगतदेखि हेर्ने हो भने उनका अनेक कुराहरू पनि अगाडि आए, उनले अनेक स्टेटमेन्टहरू पनि दिए, हुन त पछि उनले आफै नै त्यसलाई चाहिँ क्लियरिफाई पनि गर्दै गए, कति ठाउँमा चाहिँ अब उनले आफूलाई सच्याउँदै पनि गए भनेर भनौँ होइन। यो एक हुने बिन्दु चाहिँ कहाँनिर आयो?
एउटा एउटा राज्यबाट दमन भएर पीडाले जोडियो होइन, जुन भूमिको पीडाले गर्दाखेरि जोडियो।
के स्वार्थले चाहिँ दुईटालाई तान्यो भन्ने कुरा के? भूमिकै पीडा हो कि अथवा चाहिँ यतातिर राज्य सत्तामा राजेन्द्र महतोको चाहिँ विकनेस पाएको अनि त्यसपछि सुमन साय्मी पनि के गर्ने भनेर चाहिँ ढोलमुल भइरहेको अवस्थाको चाहिँ मिलाप पो हो कि क्या हो यो?
अनि होइन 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 त्यो एउटा कुरा चाहिँ त्यो पीडाले जोडियो होइन। अर्को कुरा मलाई राजेन्द्र महतोजी पहिला मलाई हेर्नै मन लाग्दैन थियो। उहाँले के भन्नुहुन्थ्यो, उपत्यकालाई चाहिँ दाना पानी बन्द गरिदिन्छु भनेर पनि मैले सुनेँ त्यो टाइममा होइन। अब त्यो टाइममा भाष्य के भयो भने नाकाबन्दी लगाइदियो भनेर लगाइदियो, नस्ले सत्ता नस्ले सरकार थियो त्यो बेला होइन। अब नाकाबन्दी लगाउनु भने कसैलाई मन परेन नि। नाकाबन्दी लागेको भए त्यो हामीले ब्ल्याक मार्केटिङ गरेर हामीले 500 500 हजार हजार तिरेर जुन फ्युलहरू किनेको थियो नि त्यो कसरी आयो? त्यहाँ ब्ल्याक मार्केटिङ त त्यो हाम्रो सरकारले नै गरेको देखियो नि त। त्यो बेलामा जुन सरकार थियो त्यसले ब्ल्याक मार्केटिङ त भयो, त्यहाँ हामीले त सामान सबै पाइरहेको थियो नि त पैसा तिरेर। नाकाबन्दी लगायो भए त्यो चिज नपाउनु पर्ने नि होइन, पैसा बढी तिर्यो भने पाउने। अब त्यहाँ देखेँ मैले, त्यहाँ म जब मधेस घुम्न गएँ, मधेसको समस्या त मिडियाले पनि नदिएको रहेछ, धेरै मान्छेले दमन गरेको रहेछ, गोली हानेको रहेछ राम्रोसँग होइन। दमन गरेरदेखि त्यो कस्तो देख्यो भने उनीहरूको भनेको नाकामा गएर आफ्नो अधिकार माग्ने ठाउँ भयो कि होइन। हामी मण्डलामा आएर गर्छौँ नि त होइन, त्यो मण्डलामा जाम गरेर हामी चाहिँ सरकारलाई सुन्नलाई कराउँछौँ नि, त्यस्तै देख्यो। नाका जाम पो गरेर देखियो मैले होइन, किनकि अधिकार पहिचान पाएन भनेर आवाज उठायो भने उहाँहरूले। अब संविधान अरू भएको पनि हो, 3-4 जना मिलेर त्यो घोषणा गरेकै हो होइन, त्यसमा पहिचान खाइदिएकै हो होइन। अब त्यस्तो बेलामा आवाज नउठाइकन सरकारले त मधेसतिर धेरै दमन गरेको छ, उपत्यकामा त्यस्तो दमन देखेन। अब दानापानी बन्द गरिदिन्छु भनेको मान्छेलाई हामीले के गर्यो, अब पाएर मधेस मिलाउनुपर्छ, टोपी र धोती मिलाउनुपर्छ अब होइन। अब त्यो मिलायो भने मात्रै यो देश बन्छ, नत्र बन्दैन भन्ने हिसाब किताबले हामीले अस्ति कार्यक्रममा चाहिँ हामीले गऱ्यौँ। यो हाम्रो घाँस बाँसको बास घुम्दैछ भन्दाखेरि ल हामी पनि साथ दिन्छु भनेर आए। अब उहाँले दाना पानी बन्द गर्छु भनेको हाम्रो घाँस बाँसको बासको लागि रोड आएर सुत्नु भयो, अरू कोही नेताहरू आउनु भएको छ? छैन नि। नेपाल मण्डल कायम गर भनेर कोही नेताहरू आउनु भएको छ? कोही पनि छैन। यहीँकै नेताले बोल्न सक्दैन। पहिले नेपाल मण्डल हो यो, नेपाल मण्डल कायम हुनुपर्छ भन्ने बोल्ने कोही छ? छैन नि होइन। अब यो साथ भने समय र परिस्थितिले विचार र सोच परिवर्तन हुन्छ कि। पासमा त हेर्नु
समय र परिस्थिति भनेको त फेरि प्रोग्रेसिभ पनि त हो नि त, हामीले त प्रोग्रेसिभ हिसाबले अगाडि बढ्ने पो हो त।
प्रोग्रेसिभ हो, समयसँगै हिँड्नु पऱ्यो नि।
नेपाल मण्डल कुनै बेला थियो होला होइन, अहिले त सिङ्गो नेपाल भइसक्यो हो नि त। यसै विषयमा थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुमन साय्मी। सुमन सर, पुनः स्वागत छ यहाँलाई।
नमस्ते जनाब।
सुमनजी, अब यो यसरी हामीले कुराकानी गरिरहँदाखेरि ब्रेकमा जानुभन्दा अगाडि पनि हामीले चाहिँ तपाईँको राजेन्द्र महतोसंगको मिलाप कसरी भयो भन्दाखेरि यो दानापानी बन्द गर्ने भनेर भनेको थियो, तर त त्यो त होइन रहेछ होइन, यो चाहिँ नाका जाम मात्रै पो भएको रहेछ भन्ने कुराहरू गर्नुभयो होइन। नेपाल मण्डलको कुरामा हामीले चाहिँ ब्रेक लिएका थियौँ। समय प्रोग्रेसिभ छ, प्रोग्रेसिभ हिसाबले अगाडि बढ्नुपर्छ, न कि पछाडि होइन। अधिकार प्राप्त अब त्यो संविधान केही मानिसहरूले मात्रै ल्याए भनेर भनिरहँदा पनि फेरि त्यति बेलाको परिदृश्य भनेको चाहिँ जुन हिसाबले ल्याउनु पर्थ्यो त्यो ल्यायो, अब त्यसलाई संशोधन गर्दै जाने भन्ने कुराहरू नै हो। अहिले अब कङ्ग्रेस एमालेको यो टाइअप मिलाप पनि संविधान संशोधनको कुरालाई लिएर चाहिँ अगाडि बढेको छ। अब राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ यो संविधान संशोधनको माहौल बनिरहँदाखेरि कुन रूपले आफूलाई चाहिँ प्रस्तुत गर्छ भन्ने कुरा हो।
संविधान संशोधन भनेको दुईटाइबाट हुन्छ होइन। जुन अहिले जति पनि सत्तामा आएका दलहरू छन् त्यो गठबन्धन छन्, त्यो गठबन्धन किन भयो भन्ने कुरा जनताले प्रष्ट बुझेको छ।
सत्ता गठबन्धन
जुन होइन उहाँले संविधान संशोधन भन्नुभयो, थ्रेसहरूका कुराहरू गर्नुभयो, तर जुन कुन बेलामा समीकरण भयो उनीहरूको भने भ्रष्टाचार उन्मुक्त गर्नलाई चाहिँ भएको भन्ने कुरा जनताले प्रष्ट बुझेको छ।
संविधान संशोधन गर्ने रे उहाँहरूले, थ्रेसहोल्डका कुराहरू पनि छन् होइन।
भ्रष्टाचारलाई जोगाउनलाई नै उहाँहरूले संशोधन गर्नु खोज्दाखेरि हटम्याटहरू ल्याइरहेको थियो होइन। अब जनताले प्रष्ट बुझेको छ नि यो कुराहरू होइन। यो गलत हो कि यिनीहरूले जुन किसिमको सोच राखेर छन्, एकल सोच राखेर नस्ले सोच राखेको छ, चिन्तन सोच नराम्रो गरी काम गरिरहेछ। यो सत्ता प्रणाली यो हुँदैन। यो आफू बच्नलाई मात्रै यो समीकरण भएर संशोधन गर्नु खोज्दैछ कि यो मुल्की ऐनकै जस्तो संविधान छ कि अहिले पनि, किनकि सानाले कानुन ऐन लागू हुँदैन कि। अब हामीले भनौँ न संविधान दिएको सम्पत्ति घर आवास हक देऊ भन्दाखेरि उहाँहरूले दिनु भएन। उहाँहरूको लागि मात्रै यो संविधान भयो, हाई लेभलको लागि मात्र, ठुला साना मान्छेहरूलाई त भएन। उहाँहरूले अहिले पनि संशोधन गर्न लागेको आफू बच्नलाई संशोधन गर्ने हिँडेछ होइन। यो क्लियर जनताले बुझ्छ। अब यसपालि थाहा हुन्छ कि जनताले कसरी उनीहरूलाई हटाउँछ भन्ने कुरा होइन। हामी पनि निस्किँदैछौँ नि त, 84 नपुग्ला कि क्या हो क्या हो के भन्न सक्दैन।
84को चुनावमा
यहाँ राष्ट्रिय मुक्ति क्रान्ति चाँडै नै भयो भने त त्यो पनि चाँडै गर्नुपर्ने हुन्छ।
अब तपाईँहरू कुन रूपमा अगाडि बढ्दै हुनुहुन्छ?
हामी त सम्पूर्ण राष्ट्रलाई सँगै राखेर चाहिँ होइन, उत्पीडितहरूलाई चाहिँ सँगै राखेर सबैको पीडालाई साझा गरेर सबैको यो साझा नेपाल भनेर हामीले चाहिँ तयार भइसक्यो कि हामीले यो दल दर्ता गर्न लागेको छौँ, प्रोसेसमा गइसकेको छ। यो 142 राष्ट्र छन् यहाँ देश बनेर भन्दाखेरि तिनीहरूको अपनत्व हुने गरी एउटा चाहिँ दल बन्ने भयो कि। हामीले देशभरि अब 101 को कार्यक्रम गरेर 3 महिना हामी अभियान चलाएर आइसक्यौँ। अभियान सिद्धियो, अब सङ्घर्ष र विकल्पसहितको विद्रोह सुरु हुन्छ। अब विद्रोह भन्दैमा हामीले हतियार लिएर विद्रोह गर्न लागेन, वैचारिक विद्रोह हो कि। अनि त्यो वैचारिक विद्रोह यिनीहरूको भन्दा फरक छ। तिनवटा कुरा हामीले उठाएको छौँ कि। एउटा कुरा स्वदेशीवाद हुनु पऱ्यो भने आयातितवादले भएन भनिरहेको छु। एउटा कुरा सम्पूर्ण राष्ट्रहरू मिलेको भने बहुल राष्ट्र राज्य कायम हुनुपर्छ भनेर भनेको छु। र समाजवाद कस्तो भने सामुदायिक समाजवाद हुनु पऱ्यो भनेर तिनवटा नारा लिएर हामी बाहिर निस्किन लागेको छौँ। यो चाहिँ अब हामी प्रोसेसमा गइसकेका छौँ।
बहुराष्ट्रवादको कुरा त फेरि राजेन्द्र महतोले विगतदेखि नै उठाइरहनु भएको हो, तपाईँहरूको अहिले चाहिँ कनेक्सन त्यसमा पनि मिलेको अवस्था चाहिँ रहेको छ।
त्यही भएर त कुरा मिल्यो नि हाम्रो।
एउटा राष्ट्रभित्र अनेक राष्ट्र खडा हुन्छ र
एउटा राष्ट्रभित्र राष्ट्र र राज्य भन्ने कुरा डिफ्रेन्ट छ कि।
फरक छ।
राष्ट्र भनेको समुदाय हो कि, जति 142 समुदाय छ त्यो मिलेरै राज्य बनेको हो कि, देश बनेको होइन। संसारमा 8000 जातिहरू छ कि।
बहुराष्ट्रको कुरा गरिँदाखेरि नेपाल कहाँ अट्छ त त्यहाँ भन्ने कुरा के?
नेपाल होइन, नेपाल नेपालै रहन्छ। तपाईँ नेपाल एउटै हुन्छ, सबैको अधिकार पहिचान मात्रै पाउने भयो।
पहिचान त अहिले पनि पाइरहेको छ नि।
पहिचान कहाँ पायो खै? बागमती प्रदेश भनेको छ, रिभरको पहिचान दिएछ, नेवार ताम्सालिङ भूमि छ। अहिले तपाईँ गुगल गर्नु न, बागमती रिभरको आउँछ, हाम्रो सिभिलाइजेसन त देखाउँदैन
फेरि काठमाडौँको सभ्यताको कुरा गर्ने हो भनेदेखि त बागमती सभ्यता पनि त एउटा मापक त हो नि त।
होइन। बागमती सभ्यता भन्छन्, त्यो सभ्यताको त्यो संरक्षक को हो भने नेवार ताम्सालिङ हो कि होइन। अब नेवार ताम्सालिङ हिस्ट्री हेऱ्यो भने कति हजार वर्षको पुरानो छ त्यो पहिचान होइन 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 यो खाल्डोमा जो आउँछ नि
अब नेवा ताम्सालिङ भन्यो भनेदेखि केलाई नेवा मान्ने, केलाई ताम्सालिङ मान्ने, कस्तो अप्ठ्यारो अप्ठ्यारो परिस्थिति सृजना हुँदैन र। अब तपाईँको हेर्नु न, कोशी प्रदेशलाई लिएर तपाईँको चाहिँ अहिले प्रदेश नम्बर 1 को उहाँहरूको आधारमा कोशी 1 नम्बर प्रदेश भनिरहनु भएको छ। कोशी प्रदेशलाई लिएर नै तपाईँको चाहिँ त्यहाँ फ्र्याक्सन भयो भनेदेखि फेरि के हुन्छ भन्ने कुराहरू हो।
होइन, यो भाष्य हो कि रोहनजी होइन, रोहनजी यो भाष्य हो।
त्यहाँ तपाईँको चाहिँ राई छ, त्यस्तै गरेर चाहिँ फेरि यतातिर त्यही त त्यस्तै किसिमको अवस्था यहीँको ल यही काठमाडौँ यही नेवा सभ्यताको कुरा गर्दाखेरि नेवा ताम्सालिङको कुरा गरिरहँदाखेरि केलाई कति परिधिलाई हामीले नेवा मान्ने, कति परिधिलाई हामीले ताम्सालिङ मान्ने, कस्तो कस्तो त्यो
नेवार सभ्यता छ नि, नेवा भनेको जात होइन कि। होइन, त्यो कुरा छ नि, तपाईँले यो जुन भाष्यमा हामी कोलोनाइज भएको छौँ नि, त्यो तोड्ने हामीले राष्ट्रिय मूर्ति क्रान्तिले हामीले तोड्छौँ होइन।
हो त्यही त। अब यो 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 कोलोनाइज भएको भाष्यलाई चाहिँ अलिकति तोड्नुहोस् न त, कसरी तोड्नुहुन्छ भन्ने कुरा के?
कसरी तोड्छौँ भने यो खाल्डोमा जो आउँछ नि सबै नेवा हो कि होइन। यो नेवारलाई जात नमान्नु कि तपाईँले, एउटा सभ्यता हो कि।
एउटा राष्ट्र मानौँ,
यो सभ्यता भएको हुनाले यो सभ्यता अँगाल्ने मान्छे सबै नेवा हो, यो खस आर्य सबै नेवा हो कि। 46 साल अगाडि सबै नेवा थियो कि, जुन 46 साल पछाडि आइयो नि होइन, त्यसपछिको त्यो जुन सभ्यतालाई चाहिँ मासे नि तिनीहरू नेवा होइन कि, कुरा बुझ्नु भएन। अहिले मासे नि त खोलालाई ढल बनाए होइन, अब कङ्क्रिटको सहर बनाए, सम्पदालाई मासेको छ विकासको नाममा, विभिन्न परियोजना ल्याएर चाहिँ जुन किसिमको fast track, outer ring road भन्दै जग्गा कब्जा गर्दै हिँडेको छ र ऐतिहासिक सांस्कृतिक भूमिहरूलाई चाहिँ सिधाउन खोज्दैछ।
धरोहरहरू
यो हिस्ट्री अहिले बनायो होइन नि, हजारौँ हजार वर्ष लगाएर बनाएको यो सभ्यतालाई मास्ने त्यो जुन 46 सालपछि भयो त्यो गलत हो भनेर हामी आवाज उठाइरहेको हो कि। अब यो जुन किसिमको तपाईँले त्यो एउटा भाष्य छ नि, कोलोनियल भाष्य हो कि त्यो अहिले पनि राखिरहेको छ कि।
कोलोनियल भाष्य भनौँ न होइन तपाईँको।
अब हामीलाई कसरी भाष्य निर्माण गर्छ
ल अझै त्यसलाई अलिकति चाहिँ त्यो भाष्यलाई क्लियरिफाई गरौँ होइन। अहिले सरसर्ती हेर्ने भने नेवा ताम्सालिङको जुन मुद्दा अहिले तपाईँहरूले उठाइरहनु भएको छ त्यसमा यो काठमाडौँ पेरिफेरीलाई नेवा भनेर हामीले मानिआएका छौँ।
त्यसको
त्योदेखि बाहेक त्यसको पेरिफेरीहरू सिन्धुपाल्चोक, त्यस्तै गरेर दोलखा लगायतका जति पनि ठाउँहरू छ त्यसलाई हामीले ताम्सालिङ मान्नुपर्छ, त्यो तपाईँहरूको भाष्यलाई लिने हो भनेदेखि होइन। तर दोलखाकै कुरा गर्ने हो भने त्यहाँ त फेरि नेवा कम्युनिटी पनि त छ नि त, उनीहरू चाहिँ के हुन्छ त त्यहाँभित्र भन्ने कुरा के, उनीहरूको पहिचान चाहिँ फेरि कहाँ जान्छ त?
छ होइन, उनीहरू
सिन्धुपाल्चोकको अवस्था त्यस्तै छ।
यहाँ उनीहरूको के हुन्छ, स्टेक होल्डर हुन्छ कि, राइट होल्डर तामाङ हुन्छ होइन, राइट होल्डर र स्टेक होल्डर भनेर हुन्छ कि संसारमा छ कि। स्टेक होल्डरले कम्प्रोमाइज गर्न सकिन्छ, राइट होल्डरले नो भन्ने अधिकार छैन।
भन्नाले तामाङ चाहिँ त्यहाँको स्टेक होल्डर हुने भयो, उहाँहरू चाहिँ राइट होल्डर हुने भयो, नेवार चाहिँ त्यहाँका नेवारहरू चाहिँ विगतदेखि बसोबास गरी आएका, त्यहाँ आफ्नो चाल चलन रीतिथिति बनाइसकेकाहरू चाहिँ स्टेक होल्डर मात्रै हुने भयो, त्यहाँ उहाँहरूको ओनरसिप चाहिँ सेकेन्ड लेभलमा आउने भयो।
राइट होल्डर भयो होइन, हुने भयो, ओनर सेकेन्ड लेभलमा आउने भयो कि।
यो इन्जस्टिस होइन र भने
इन्जस्टिस होइन, यो संसारमै भएको जस्टिस हो यो होइन। तपाईँ संसारमा तपाईँ अमेरिका जानु न, तपाईँको स्यालेरी कति हुन्छ, त्यहाँको राइट होल्डरको स्यालेरी कति हुन्छ, तपाईँ दुबई जानु होइन, त्यहाँ स्टेक होल्डरको कति हुन्छ, राइट होल्डर कति हुन्छ,
संसारमा कसरी भएको छ? त्यसलाई त्यसरी जोडेर हेर्न मिल्छ र भने नि।
अनि मिल्छ। किन अधिकारको कुरा हो नि त। जुन अब संरक्षक हो, कस्टोडियन हो, तिनीहरूले त हामीले ट्याक्सै लिनुपर्ने, थोरै लिनुपर्ने हामीलाई। अहिले त करै करले हामीले धेरै लिइरहेछ। अहिले हेर्नुहोस्, स्टेक होल्डरले भन्दा पनि हामीले धेरै लिएको फिल भइरहेछ। जुनसुकैमा पनि कर, अब तपाईँ अंश बन्दा गरिराख्यो भने कर, घरको कर, एभ्रिथिङ करै करले च्यापेको छ हेर है। अब राइट होल्डर हो कि स्टेक होल्डर हो भने बुझ्नै गाह्रो भयो कि यहाँ। अब जमिन लिएकोले
मधेसमा कोही नेवार कम्युनिटी छ भनेदेखि ऊ चाहिँ राइट होल्डर हुँदैन र स्टेक होल्डर मात्रै हुन्छ, उसको त्यहाँ कुनै पनि किसिमको चाहिँ ओनरसिप भन्ने कुरा रहन्न।
स्टेक होल्डरमा ओनरसिप त्यो अधिकारमा भने अनि
त्यो भूमिमा यदि ऊ जन्मिए तापनि त्यहाँ उसले चाहिँ जन्मिए तापनि हरेक संस्कार उसले मानि आए तापनि त्यो मधेस भूमिमा होइन उसको राइट भन्ने कुरा चाहिँ रहन्न।
राइट रहन्छ, स्टेक होल्डरको राइट रहन्छ, राइट त सबैको रहन्छ। जस्तै अब भनौँ न, सिभिल लले हामीलाई चाहिँ सुइटेबल भएन यो लाइनमा होइन, हाम्रो नेवा भूमिमा होइन, भएन भने हामी नो भन्ने अधिकार त इन्टरनेसनल लले दिइरहेछ नि त। ILO 169 UNDPले दिइरहेछ, एपिक लिनुपर्छ हामीलाई, फ्री प्रायर इन्फर्म कन्सेन्ट लिनुपर्छ। त्यो पनि नेपालले पछि राष्ट्र हो भने त्यो उहाँहरूले अनुमोदित गरेको छ नि त, हस्ताक्षर गरेको छ नि त 2007 सालमा। त्यो पनि संविधानै हो कि। त्यो इन्डोर्स नभएर आज हामी दुःख पाइरहेछौँ कि संविधानभित्र छ नि। अब त्यो पहिचान त रहेन।
यो विदेशीहरूले खेल्न खोज्यो भन्दा के हुन्छ?
विदेशीले के खेल्नु खोज्छ र?
एकताका खोल खेल्न खोजेका थिए, त्यसमा सक्सेस भएनन्, अब फेरि एकपटक चाहिँ त्यही कुरा मुद्दा झिकेर चाहिँ विदेशीहरूले खेल्न खोजिरहेका छन् भन्दा के हुन्छ?
तपाईँ यहाँ होइन, खेल्ने नखेल्ने भन्दा पनि आफू सक्षम भएन भने सबैले खेल्छन्। हेर्नुहोस्, तपाईँको हेल्थमै भन्नु भने तपाईँको इम्युन पावर छैन भने भाइरसले एट्याक गर्छ नि त। इम्युन पावर हामीले बढाउनु पर्यो, त्यो बढाउनु कसरी भने सबैलाई अधिकार पहिचान दिनु पर्यो। अनि पो भयो। अहिले त हामी दुईजना दाजुभाइ रे, तपाईँले मैले धेरै सम्पत्ति सबै लियो अरे, म विखण्डन भयो नि त, म त आवाज उठाउँछु नि त। म जब आवाज उठाउँछु तपाईँले मलाई विखण्डन कार्य भनेर तपाईँले पनि मलाई आवाज उठाउँछ। सत्तामा बस्ने त्यस्तै गरिरहेको छ कि सबै अधिकार सीमित जातिले लियो, त्यो पनि लिमिटेडले होइन, सबै लियो उनीहरूले होइन, सब अधिकार पहिचान कसलाई दिएनन् हामीलाई त, संवैधानिक अधिकार पनि दिएनन् होइन।
अनि त्यो संविधानको औचित्य रहेन भनेर हामी संविधान दिवसमा गयौँ होइन।
कुन अधिकारको कुरा, जस्तै कि
संविधानले दिएको राइट टु प्रपर्टीको कुराहरू, राइट टु हाउसिङका कुराहरू सबै कुरा छ नि त होइन।
राइट टु प्रपर्टीको लागि त इन्जोय भइ नै रहेको छ, राइट टु हाउसिङको लागि इन्जोय भइ नै रहेको छ, कल्चरल आइडेन्टिटी पाएकै छ होइन र?
खोइ नि त हामीले पाएको छैन, खै त्यो संविधानमा सीमित रह्यो भने कागजी भयो कि इम्प्लिमेन्ट गर्ने त जुन चरित्रहीन छ नि, लिडरहरू छ नि, तिनीहरूले देश बिगारिरहेछ। त्यो जुन माध्यम छ माध्यमलाई खराब भनेको छैन मैले।
राइट टु प्रपर्टीको कुरा गर्ने हो भनेदेखि त आज पनि त त्यही राइट टु प्रपर्टीको चाहिँ क्लजलाई इन्जोय गरेर सुमन साय्मीले चाहिँ घर बनाउन सक्छ नि त होइन र?
अरे बाबा, त्यो घर बनाउनुले त हामी त जग्गा
जग्गा किन्न सक्छ। अझ त्यो राइट टु प्रपर्टीको अधिकार प्रयोग गरेर त सुमन साय्मीले तराईमा गएर पनि जग्गा किन्न सक्छ कि घर बनाउन सक्छ।
होइन अहिले होइन सकिन्छ भने, तर मैले के भन्नु खोजेँ भने जुन गभर्मेन्टले चाहिँ विकासको नाममा जुन प्रपर्टी लिन खोज्दैछ, विनाश भयो, हाम्रो अधिकार हनन भयो भनेर कुरा गैर न्यायिक सडक विस्तारदेखिको कुरा हो। अब खोला मापदण्ड भयो नि त अहिले होइन, मापदण्ड तोक्न पाइन्छ, राज्यले जग्गा प्राप्ति गरेर लिनु पऱ्यो नि त, व्यवस्थित गर्नु पऱ्यो नि त, अब त्यो मुआवजा दिनु पऱ्यो।
व्यवस्थित गर्नु पर्यो, मुआब्जा दिनु पर्यो, मुआब्जा दिनु पर्यो।
अब मुआवजा छैन भन्छ, जग्गा मापदण्ड तोकिदिन्छ, अनि त्यो त अधिकार हनन भएन, संविधान विपरीत भएन भने नि। यो कुरा उठाइरहेको हो मैले। राइट टु प्रपर्टीको दिइरहेछ होइन, नदिएको होइन, तर दिएको कसरी भने त्यो उनीहरूले लिँदाखेरि हामीसँग दिएन,
आफूले चाहिँ बकाइदा जग्गा किनेर त्यसको चाहिँ ट्याक्स पे गरेर त्यहाँ जग्गा किनेको छ, घर बनाएको छ, भोगचलन गरेको छ, अनि अचानक त्यो चाहिँ एउटा चाहिँ केही एउटा डिसिजन एउटा सनकको भरमा डिसिजन गरेपछि अनि त्यसपछि यो मापदण्ड विपरीतको चाहिँ काम भनेर भनिदिँदाखेरि चाहिँ त्यसले चाहिँ समस्या निम्त्यायो भन्ने कुरा हो।
ट्याक्स चाहिँ पे गर्ने। अब अवैध रूपमा हामी बस्यौँ भने मापदण्ड आएपछि सबै कुरा अब पर्मिसन उहाँहरूले नै दिनुहुन्छ कि, अब नक्सा पास पनि उहाँले गर्नुहुन्छ, लाल पूर्जा उहाँै दिनुहुन्छ। अनि अहिले आएर मापदण्ड भन्ने बित्तिकै त्यो हाम्रो अवैध भयो, हामी त अतिक्रमणकारी जस्तो गरेर जुन बिल्ला लगाइरहेछ त्यो त गलत भयो नि त। राज्य सत्तामा बस्ने मान्छे जनताको हितको लागि कानुन बनाउने कि जनताको अहितको लागि बनाउने? जनताको हितलाई छैन संशोधन गर्नु पऱ्यो होइन, त्यो संशोधन उहाँले गर्न चाहिरहेको छैन।
यो अधिग्रहण भन्ने चिज नि पछिल्लो समय के पनि सुनिन्छ भनेदेखि कोर सिटीमा पनि अधिग्रहण गर्न चाहिरहेको छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ, त्यो भित्र सत्यता छ?
किन छैन र? तपाईँले सेटब्याक भनेर यहाँ सुन्नु न, सेटब्याक भनेर जुन महानगरले राखिरहेछ त्यो सेटब्याकले त यसरी कान समात्यो के हो नि त?
बसन्तपुर, इन्द्रचोक लगायतका त्यो भन्नाले
मापदण्ड नभने पनि सेटब्याक भनेर घर बनाउँदाखेरि 5 फिट छोर, 3 फिट छोर, 3 मिटर छोर भनेर भन्छ नि त। अब अहिले घर हेर्नु जिगज्याग जिगज्याग भयो, कारण पनि त्यही नीति नियम नमिलेर हो नि। पहिला हाम्रो एउटै रोमा थियो, एउटै हाइटमा थियो, कति सहर राम्रो थियो, व्यवस्थित सहर थियो। अब म भन्छु यहाँ विकास होइन, यो व्यवस्थापन मात्रै गर्नु पऱ्यो। रोड वाइडनिङ होइन कि गाडीको व्यवस्थापन गर्नु पऱ्यो, मान्छेको व्यवस्थापन गर्नु पऱ्यो। जुन सेन्ट्रलाइज भएर आएको हो भने उनीहरूलाई चाहिँ कति क्यापेसिटी छ त्यो अनुसारले सरकारले सोच्नु पऱ्यो। यस्तो व्यवस्थापन गरे पो यो सहर राम्रो बन्छ न। न्यू सिटी बनाउनु पऱ्यो कि सरकारले चाहिँ नि। अब यहाँ चाहिँ हिस्टोरिकल प्लेसलाई चाहिँ रोड वाइडनिङ गरेर हरिसिद्धि, सुनाखोटी त्यहाँ चाहिँ 22 मिटरको बाटो बनायो भने त्यहाँको सम्पदाहरू कहाँ रहन्छ?
अब यो त फेरि यस्तो हो,
हजारौँ हजार वर्षको सांस्कृतिक महत्त्व भएको, पुरातात्विक महत्त्व भएको सम्पदाहरू त सिद्धियो नि त। त्यसरी विकास हुँदैन भनेर हामीले बनाएको विकास यो मोडेल मिलेन।
अब फेरि यो चाहिँ कस्तो पनि भयो भनेदेखि तपाईँको अब हरिसिद्धिको तपाईँले उदाहरण दिनुभयो होइन, त्यो बिचको एउटा छेको चाहिँ अलिकति कल्चरल सिटी छ होइन, जसको कारणले गर्दाखेरि त्यहाँको बाटाहरू अलिकति सानो हुन्छ, तर फेरि त्यो छिचोलेर गइसकेपछि त फेरि त्यहाँ त न्यू सिटीको अवधारणा हो नि त होइन। त्यो न्यू सिटी प्रवेश गर्दाखेरि त त्यसको बाटो पनि त वाइडन हुनुपर्ने होला नि त। यसलाई चाहिँ कसरी, यसलाई त्यही त, यसलाई चाहिँ कसरी चाहिँ मिटिगेट गरेर चाहिँ लान सकिन्छ भन्ने किसिमका कुरा, यसलाई कसरी चाहिँ म्यानेज गरेर लान सकिन्छ त?
अरे बाबा, त्यो यसलाई पहिला उपत्यकालाई अध्ययन चाहिँ गभर्मेन्टले राम्रो गर्नु पऱ्यो। कुन कुन ठाउँमा प्रिजर्भ गर्नुपर्ने हो, सांस्कृतिक सहर बनाउनु पर्ने हो, त्यो ठाउँमा भेहिकल सुद्धा नपठाउने गरी त्यहाँ सांस्कृतिक महत्त्व हुने गरी बनाउनु पऱ्यो पहिला। अनि यदि वैकल्पिक बाटोहरू खोल्नु पऱ्यो होइन, अब अल्टरनेटहरू हुन्छ, अल्टरनेट नभएको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ कामै गर्नु भएन, प्रिजर्भै गर्नु पऱ्यो।
वैकल्पिक बाटो खोल्नु पर्यो भन्ने कुरा।
यदि अब नयाँ काठमाडौँ नै बनाउने हो भने अर्को ठाउँ ठुलो खाली छ कि उपत्यकाभित्रै चाहिन्छ भन्ने छैन कि, उपत्यकाभित्र भूमि सिद्धिसक्यो, तपाईँले कङ्क्रिटको सहर भएर भूकम्पले हामी मर्छौँ यो 10-20 वर्षमा, किनकि वाटर लेभल डाउन भइसक्यो। यहाँ त संरचना बनाउने चिज होइन, यहाँ जुन अब डाँडा काँडा फालेर जुन किसिमको घरै घर बनायो नि सेन्ट्रलाइज गरेर,
हुन त अब सङ्घीयताको मोडल पनि त्यही हो नि त होइन।
त्यही हो, डिसेन्ट्रलाइज हुनु पऱ्यो।
तपाईँको चाहिँ अब हेटौँडामा अहिले चाहिँ बागमती प्रदेशको राजधानी राख्नुको मर्म भनेको पनि एउटा तब्का चाहिँ हेटौँडा सिफ्ट होस् भन्ने हो नि त होइन।
त्यही हो, डिसेन्ट्रलाइज कन्सेप्ट गरेर डेभलप भयो भने हामी त्यहाँ घुम्न जान्छौँ होइन, रमाइलो गर्छौँ, या हामीले पनि प्रपर्टी किनेर राख्छौँ त्यहाँ। अहिले सबै काठमाडौँमै प्रपर्टी किनेर चाहिँ जुन सेन्ट्रलाइज भयो, यहाँनिर कङ्क्रिटको सहर भयो होइन, भोलिको दिनमा भूकम्पले तपाईँ ठुलो म सानो भन्दैन, ऊ गरिब ऊ धनी भन्दैन होइन। अब वाटर लेभल डाउन भएको त न्युज आइरहेछ। अब सम्पदा स्थलमा चाहिँ जुन किसिमको युनेस्कोले फेसहरू चेन्ज गर्यो, यिनीहरू गर्न पाइँदैन भन्दाखेरि पनि वर्ल्ड हेरिटेज साइटभित्र पनि त्यहाँ चाहिँ बाटोघाटोकै कुरा आइरहेछ होइन। अब जस्तै खोक्रा भने 11औँ वर्ल्ड हेरिटेजभित्र पर्नुपर्ने ठाउँ हो। यति हिस्टोरिकल प्लेसहरू छ कि त्यो त्यहाँ त त्यहाँको कल्चर हेऱ्यो भने दसैँ मनाउँदैन हेर होइन। अब कुखुरा भने छैन त्यहाँ, हाँसै हाँस भने होइन।
कुखुरा पाल्दैन भन्छ हो।
त्यस्तो सिभिलाइजेसन भएको ठाउँमा उहाँले पुरातत्व विभागले उत्खनन गरेर विश्वमा चिनाउन सकिन्थ्यो कि, तर त्यो कामहरू भएन।
तर त्यहाँबाट त हामी त फास्ट ट्र्याक खोल्ने तयारी गर्छौँ।
त्यहाँ फास्ट ट्र्याक लगिरहेछ हेर जनताको त्यो ठाउँमा ऐतिहासिक भूमिमा हामीले उत्खनन गर्दाखेरि त्यहाँको सिभिलाइजेसनको घरहरू त्यो इनारहरू भेटाएको थियो कि। अब पुरातत्वले वास्ता गरिरहेको छैन, पुरातत्व हो कि पुण्यतत्व हो थाहा छैन त्यो।
त्यही त, अब यो चाहिँ नेभर इन्डिङ जस्तो चाहिँ भयो है सम्भवतः। अब त्यसको लागि
नेभर इन्डियन होइन, हामीले आवाज उठाउने हो भने सफल हुन्छौँ भने, किनकि तपाईँले हुँदैन भने छोड्यो भने हार भइहाल्यो, फाइट खेल्यो भने 50-50 हुन्छ। अब सडक विस्तारमा फाइटै खेलायो राज्यसँग जुट्न सक्छ भन्ने जनताहरू थियो, 7-8 जना खेलेर मुद्दा जिताएर चाहिँ सबैको प्रपर्टी जोगाइदियो, घरहरू जोगाइदियो होइन। अब सडक विस्तार छैन, हुँदा हुँदा अब खोला छेउमा पो जान थाल्यो फेरि। सरकारले कन्स्ट्रक्सन गरेर पैसा कमाउनु छ, कार्यक्रम पोस्नु छ, जे होस् कन्स्ट्रक्सन हुनु पऱ्यो कि, खाली ठाउँ देख्नै हुँदैन, ओपन स्पेस राख्नै हुँदैन। ओपन स्पेस भएन भने के हुँदैछ भने राज्यमा बस्ने सत्तामा बस्ने मान्छे बुझ्नु परेन। अब तपाईँको टुनीखेलकै कुरा गरौँ न, पहिलाको टुनीखेल कहाँदेखि कहाँसम्म थियो भन्ने कुरा त तपाईँलाई थाहा छ नि होइन।
त्यही त, अब लगभग तपाईँको चाहिँ दशरथ रङ्गशालादेखि रत्न पार्कसम्म, रानी पोखरीसम्म चाहिँ टुडीखेलको एउटा हिस्सा थियो।
अहिले हेर्नु आर्मीले कब्जा रानीसँग थियो, त्यस्तो एसियाकै फुल ओपन स्पेस थियो नि त। अब त्यो टुक्रा टुक्रा गर्दा अहिले आएर जुन किसिमको आर्मीले कब्जा गराएको छ नि, यस्तो दुःख लाग्दो छ कि त्यहाँ भित्र छिर्ने बेलामा अब त्यो आर्मीको स्मार्ट सिटी जस्तो यहाँ बनाइरहेको छ। आर्मी त्यहाँ बस्ने होइन नि, बोर्डरमा गएर बस्नु परेन। अब बालेनजीले त्यहाँ देख्दैन कि फेरि, त्यहीँ सँगै छ, त्यहाँ घर थराइरहेछ, त्यत्रो त्यत्रो बिल्डिङ बनाइरहेछ, बिजनेस गरिरहेछ। अब टुनीखेलै कब्जा पार्टी प्यालेस छ, कब्जा गरेर बसेर बालेनजीले त्यो ठाउँमा गएर भन्नु परेन अब यहाँ बस्नु भएन, यो टुनीखेलको टुनीखेलै हुनु पऱ्यो, अन्त पब्लिक प्रपर्टी हो भनेर भन्नु परेन।
पार्टी प्यालेस छ त्यहाँभित्र, त्यहाँ त झन् नयाँ बिल्डिङ पनि बनिसकेको अवस्था छ आर्मीको।
यो त ठुल्ठुलो सम्राट स्मार्ट सिटी जस्तो तपाईँ भित्र छिर्नुहोस् न, त्यहाँ बिलियार्ड सिलियार्ड खेल्ने रेस्टुरेन्ट त्यहाँ के के छैन त्यहाँ।
ठिक छ सुमनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, पछिल्लो जानकारी हामीलाई गराइदिनु भयो, धन्यवाद यहाँलाई। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
धन्यवाद तपाईँलाई।
नमस्कार।